यर्मियाको पुस्तक अध्याय 32। यर्मियाले एउटा खेत किनेका। यहूदाका राजा सिदकियाहको राजकालको 10औं वर्षमा, जो नबूकदनेसरको 18औं वर्ष थियो, परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। त्यस बेला बेबिलोनका राजाको सेनाले यरूशलेममा घेरा हालेको थियो र यर्मिया अगमवक्ता चाहिँ यहूदाका राजाको महलको गारदको चोकमा थुनामा राखिएका थिए। यहूदाका राजा सिदकियाहले तिनलाई यसो भनेर कैद गरेका थिए, तँ किन यसो भन्दै अगमबाणी कहन्छस्? परमप्रभु यसो भन्नुहुन्छ, मैले यो सहर बेबिलोनका राजाको हातमा दिन लागेको छु र त्यसले यो लिइहाल्नेछ। यहूदाका राजा सिदकियाह बेबिलोनीहरूका हातबाट उम्कने छैन, तर त्यो निश्चय नै बेबिलोनका राजाको हातमा सुम्पिनेछ र त्यससित आम्ने सामने भएर आफ्नै आँखाले त्यसलाई देख्नेछ र कुरा गर्नेछ। त्यसले सिदकियाहलाई बेबिलोनमा पुर्याउनेछ र जबसम्म म त्यसलाई उचित व्यवहार गर्दिन तबसम्म त्यो त्यहीँ रहनेछ, परमप्रभु भन्नुहुन्छ। यदि तैँले बेबिलोनीहरूका विरुद्धमा लडाईँ गरिस् भने तँ सफल हुने छैनस्। यर्मियाले भने, परमप्रभुको यो वचन म कहाँ आयो? तेरो काका सल्लुमको छोरो हनमेल तँ कहाँ आएर भन्नेछ, अनातोतमा भएको मेरो खेत किन्नुहोस्, किनभने नजिकका नातेदारको रूपमा त्यो किनेर छुटाउने हक र कर्तव्य तपाईँकै हो। तब परमप्रभुले भन्नुभए अनुसार मेरा काकाको छोरो हनमेल गारदको चोकमा म कहाँ आएर मलाई भन्यो, बेन्यामिनका इलाकाको अनातोतमा भएको मेरो खेत किन्नुहोस्, त्यसलाई छुटाउने र त्यसको अधिकार लिने हक तपाईँकै छ, यसकारण त्यो तपाईँले आफ्नै निम्ति किन्नुहोस्। यो परमप्रभुको वचन रहेछ भनी मैले जाने। यसैले मैले मेरा काकाको छोराको हातबाट अनातोतमा भएको खेत किने र चाँदीको 17 सेकेल दाम त्यसलाई जोखेर दिए। मैले तमसुकमा सही गरेँ र छाप लगाएँ। मैले साक्षीहरू राखेँ र जोखेर चाँदी दिएँ। तब मैले किनेको तमसुक लिएँ, लेनदेन र शर्तहरूमा छाप लगाएको र छाप नलगाएको नक्कल लिएँ र मेरो काकाको छोरो हनमेल तमसुकमा सही गर्नेहरू र गारदको चोकमा बसेका सबै यहुदीहरूका सामुन्ने त्यो तमसुक मैले नेरियाहको छोरो महसेयाहको नाति बारुकलाई सुम्पिदिएँ। मैले बारुकलाई तिनीहरूकै सामुन्ने यसो भनेर आदेश दिएँ, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, छाप लगाएको र नलगाएको तमसुकका यी दुवै सबुत पत्रहरू लिएर एउटा माटोको भाँडामा हालिराख, ताकि ती धेरै दिनसम्म रहून्। किनभने सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, घरहरू, खेतहरू र दागबारीहरू फेरि यस देशमा किनिनेछन्। नेरियाहको छोरो बारुकलाई त्यो खेत किनेको तमसुक दिएपछि मैले परमप्रभुलाई यो प्रार्थना गरेँ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। हजारौं हजारलाई तपाईँ आफ्नो प्रेम देखाउनुहुन्छ, तर पिता पुर्खाहरूका पापको साटो उनीहरूका पछि आउने छोराछोरीहरूलाई दिनुहुन्छ। हे महान र शक्तिशाली परमेश्वर, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। मिश्र देशमा आश्चर्यचकित चिन्हहरू र आश्चर्य कामहरू तपाईँले देखाउनुभयो अनि आजको दिनसम्म इस्राएलीहरू र सारा मानिस जातिका बीचमा ती प्रकट गर्दै आउनुभएको छ र ख्याति प्राप्त गर्नुभएको छ, जो आजसम्म तपाईँकै छ। तपाईँले नै आफ्नो प्रजा इस्राएललाई मिश्र देशबाट अचम्मका चिन्ह र आश्चर्य कामहरूका साथ शक्तिशाली पसारिएको बाहुद्वारा भीषण त्रास फैलाउँदै निकालेर ल्याउनुभयो। तपाईँले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनेर शपथ खानुभएको यो देश, जो दुध र मह बग्ने देश हो, तिनीहरूलाई दिनुभयो। तिनीहरू पसेर यो देश अधिकार गरे, तर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्, तपाईँको व्यवस्था अनुसार तिनीहरू चलेनन्। तिनीहरूलाई गर्न भनी तपाईँले आज्ञा दिनुभएको कुरा तिनीहरूले पालन गरेनन्। यसैले तपाईँले यी सबै सर्वनाश तिनीहरूमाथि ल्याउनुभयो। हेर्नुहोस्, यो सहर लिनलाई घेरा मचान बनाइएको छ। तरवार, अनिकाल र रूढीको कारण सहरलाई आक्रमण गर्ने बेबिलोनीहरूका हातमा त्यो सुम्पिनेछ। तपाईले जे भन्नुभएको थियो त्यो पूरा भयो, जुन कुरा तपाई देख्दै हुनुहुन्छ। अनि हे परमप्रभु परमेश्वर, यो सहर बेबिलोनीहरूका हातमा सुम्पिने भए तापनि चाँदी दिएर साक्षीहरू डाकेर खेत किन र यो लेनदेन राख भनी तपाईले मलाई भन्नुहुन्छ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरो मेरो निम्ति कठिन छ र? यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म यो सहर बेबिलोनीहरूका हातमा र बेबिलोनका नबुकदनेसरको हातमा दिनै लागेको छु र त्यसले यसलाई लिनेछ। यस सहरलाई आक्रमण गर्ने बेबिलोनीहरू आएर यसलाई आगो लगाइदिनेछन् र ती घरहरूलाई पनि जलाइदिनेछन् जहाँ जहाँ मानिसहरूले मलाई क्रोधित तुल्याउनलाई बाल देवताको लागि कौसी कौसीमा धूप बाले र अरू देवताहरूलाई अर्घबलि चढाए। इसरायलका मानिसहरू र यहुदाका मानिसहरूले युवावस्थादेखि नै मेरो सामुन्ने खराब बाहेक अरू केही गरेका छैनन्। साँच्ची नै इसरायलका मानिसहरूले आफ्ना हातका कामद्वारा मलाई रिस उठाउने काम बाहेक अरू केही गरेका छैनन्, परमप्रभु भन्नुहुन्छ। यो बनाइएको दिनदेखि आजको दिनसम्म यस सहरले मलाई रिस उठाएको छ र क्रोधित तुल्याएको छ, यहाँसम्म कि मेरो नजरदेखि मैले यसलाई पर हटाइदिनै पर्छ। इसरायलका र यहुदाका मानिसहरू, तिनीहरूका राजाहरू, अधिकारीहरू, पुजारीहरू र अगमवक्ताहरू, यहुदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूले दुष्ट काम गरेर मलाई क्रोधित तुल्याएका छन्। तिनीहरूले मतिर मुख होइन तर पीठ फर्काए र तिनीहरूलाई मैले घरिघरि सिकाए तापनि अनुशासनको ख्यालै तिनीहरूले गरेनन्। मेरो नाउँ कहलिएको घरमा तिनीहरूले आफ्ना घिनलाग्दा देवताहरू खडा गरे र त्यसलाई बिटुलो पारे। आफ्ना छोराछोरीहरूलाई मोलोकको लागि आगोमा बलि चढाउन तिनीहरूले बेन हिन्नोमको बेसीमा बाल देवताका अल्गा अल्गा थानहरू बनाए। यहुदालाई पापमा पार्ने यस्ता घिनलाग्दा काम तिनीहरूले गरून् भनी मैले तिनीहरूलाई कहिल्यै आज्ञा दिइनँ, न यस्तो कुरो कहिल्यै मेरो मनमा आएको थियो। यस सहरको विषयमा तिमीहरू भन्दैछौ, यो त तरवार, अनिकाल र रूढीद्वारा बेबिलोनका राजाको हातमा दिइनेछ। तर परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तिनीहरूलाई ती सबै देशहरूबाट भेला गर्नेछु जुन देशमा मैले तिनीहरूलाई मेरो भयानक रिस र अत्यन्त क्रोधमा निर्वासन गरेको थिएँ। म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु र सुरक्षित साथ बस्न दिनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु। तिनीहरूलाई भलाइ गर्न म कहिल्यै छोड्ने छैन र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूका हृदयमा हालिदिनेछु। तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरो पूरा हृदय र प्राणले बसाल्नेछु। परमप्रभु यसो भन्नुहुन्छ, मैले यस प्रजामाथि यस्तो ठूलो विपत्ति ल्याएँ, त्यसैले मैले प्रतिज्ञा गरेको सबै उन्नति म तिनीहरूलाई दिनेछु। फेरि यस देशमा जग्गा जमिनहरू किनिनेछन्, जसको विषयमा तिमीहरू भन्दछौ, यो त मानिस र पशु केही नभएको निर्जन स्थान छ, किनकि यो त बेबिलोनीहरूका हातमा दिइएको छ। बेन्यामिनको इलाकामा, यरूशलेमका छेउछाउका गाउँहरूमा, यहुदाका नगरहरूमा, पहाडी देशका नगरहरूमा, तराई र नेगेवका नगरहरूमा चाँदी दिएर जग्गा जमिन किनिनेछन् र तमसुकहरूमा साक्षी राखेर छाप लगाइनेछन्, किनभने म तिनीहरूका सुख शान्ति फेरि ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 33। पुनर्स्थापनको प्रतिज्ञा। गारदको चोकमा थुनामा परेकै बेलामा परमप्रभुको वचन यर्मिया कहाँ दोस्रो पल्ट आयो। परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनुहुने परमप्रभु तिनै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो। मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। किनभने यस सहरका घरहरू र यहुदाका राजाका महलहरूका विषयमा परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, जो घेरा मचान र तरवारको विरुद्धमा प्रयोग गर्नलाई बेबिलोनीहरूसित भएको लडाईँमा भत्काइएका थिए, मेरो रिस र क्रोधमा मैले मार्ने मानिसहरूका लासहरूले ती भर्नेछु। त्यसका सबै दुष्ट्याइको कारण म मेरो मुख यस सहरदेखि लुकाउनेछु। तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु। म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। म यहुदा र इस्राएललाई कैदबाट फर्काएर ल्याइदिनेछु र तिनीहरूलाई फेरि अघि जस्तै निर्माण गर्नेछु। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। तब यो सहर पृथ्वीका सबै जातिहरूका सामुन्ने मेरो निम्ति सुनाम, आनन्द, प्रशंसा र सम्मान दिने हुनेछ। ती जातिहरूले जब मैले यसलाई गरेका असल कामहरू र उन्नतिका कुराहरू सुन्छन्, तब मैले यसलाई दिएको प्रशस्त सुख शान्तिको कारण उनीहरू डराएर थरथर काम्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, यस ठाउँको विषयमा तिमीहरू भन्छौ, मानिसहरू वा पशुहरू नभएको यो एउटा उजाड स्थान हो। तापनि यहुदाका नगरहरू र यरूशलेमका सडकहरूमा जो मानिसहरू र पशुहरू बिना निर्जन छन्, त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मानिस र पशु बिनाको यस निर्जन ठाउँमा र त्यसका सबै नगरहरूमा फेरि गोठालाहरूका निम्ति बगालहरू, विश्राम गर्ने खर्कहरू हुनेछन्। पहाडी देशका नगरहरूमा, तराईका नगरहरूमा, नेगेबका नगरहरूमा, बेन्यामिनका इलाकामा, यरूशलेमका छेउछाउका गाउँहरूमा र यहुदाका नगरहरूमा बगालहरू एकैजनाको हातले गनी गनिकन चराइनेछन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउँदैछन् जब इस्राएलका घराना र यहुदाका घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म पूरा गर्नेछु। ती दिन र त्यस समयमा म दाउदको वंशबाट एउटा धार्मिक हाँगा उत्पन्न गराउनेछु र तिनले देशमा न्याय र उचित काम गर्नेछन्। ती दिनमा यहुदा बचाइनेछ र यरूशलेम सुरक्षित साथ रहनेछ। तिनी यही नाउँले कहलाइनेछन्, परमप्रभु हाम्रा धार्मिकता। किनभने परमप्रभु यसो भन्नुहुन्छ, इस्राएलका घरानाको सिंहासनमा विराजमान हुनलाई दाउदको वंशमा मानिसको कमी कहिल्यै हुने छैन। न त मेरो निम्ति सधैँ नै होमबलि, अन्नबलि र बलिदान चढाउनलाई लेवी पुजारीहरूमा मानिसको कमी हुनेछ। परमप्रभुको वचन यर्मिया कहाँ आयो। परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले दिन र रातसँगको मेरो करार भङ्ग गराउन सक्यौ र दिन र रात ठहराइएको आफ्नो समयमा तिनीहरू निस्केनन् भने मेरो दास दाउदसँग गरेको मेरो करार र मेरो सामुन्ने सेवा गर्ने लेवी पुजारीहरूसँग गरेको मेरो करार पनि भङ्ग गर्न सकिनेछ र दाउदको सिंहासनमा राज्य गर्न अब उपरान्त तिनको सन्तान हुने छैन। आकाशका तारा गन्न नसकिने र समुद्रका किनारका बालुवा जोखिन नसकिने जस्तै म मेरो दास दाउदका सन्तान र मेरो सेवा गर्ने लेवीहरूको संख्या बढाउनेछु। परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, यी मानिसहरू के भन्दैछन्? के त्यसमा तैँले ध्यान दिएको छैनस्? यिनीहरू भन्छन्, परमप्रभु आफैले चुन्नुभएका ती दुई राज्यहरूलाई उहाँले त्याग्नु भएको छ। यसैले यिनीहरूले मेरो प्रजालाई घृणा गर्छन् र यिनीहरूको दृष्टिमा मेरो प्रजा जाति नै होइन भनी ठान्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि दिन र रात सम्बन्धी मेरो करार मैले स्थापित गरेको होइन भने अनि स्वर्ग र पृथ्वीको विषयका मैले राखेका नियमहरू स्थायी होइनन् भने तब मात्र म याकुबका र मेरो दास दाउदका सन्तानहरूलाई इन्कार गर्नेछु र त्यसको सन्तानको एउटैलाई पनि अब्राहम, इसहाक र याकुबको वंशमाथि राज्य गर्नलाई म चुन्ने छैन, किनकि म तिनीहरूको सुख शान्ति फर्काइदिनेछु र तिनीहरूमाथि टिठ्याउनेछु। यर्मियाको पुस्तक अध्याय 34। सिदकियालाई चेतावनी। जब बेबिलोनका राजा नबुकदनेसर आफ्ना सबै सेना, उनले राज्य गरेका पृथ्वीका सबै राज्यहरू र मानिसहरूले यरूशलेम र त्यसका छेउछाउका नगरहरूका विरुद्धमा लडाईँ गरिरहेका थिए, तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका राजा सिदकियाह कहाँ जा र त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर, म यो सहर बेबिलोनका राजाको हातमा सुम्पिदिनै लागेको छु। त्यसले यसलाई आगोले जलाइदिनेछ। त्यसको हातबाट त उम्कन पाउने छैनस्, तर त निश्चय नै पक्राउ परेर त्यसको हातमा सुम्पिइनेछस्। तैँले बेबिलोनको राजालाई आफ्नै आँखाले देख्नेछस् र त त्यससँग मुखामुख बोल्नेछस् र त बेबिलोनमा जानेछस्। तापनि हे यहूदाको राजा सिदकियाह, परमप्रभुको यो प्रतिज्ञा सुनिराख। तेरो विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त तरबारले मारिने छैनस्, त शान्तिसित मर्नेछस् र जसरी तेरा पुर्खाहरू अर्थात् तँभन्दा अघिका राजाहरूका लागि मानिसहरूले मृत संस्कार गरेका थिए, त्यसरी तेरो लागि पनि तिनीहरूले इज्जतसित गर्नेछन् र तेरो लागि यसो भन्दै विलाप गर्नेछन्, हाय मालिक, म आफै यो प्रतिज्ञा गर्दछु, परमप्रभु घोषणा गर्नुहुन्छ। तब यर्मिया अगमवक्ताले यहूदाका राजा सिदकियाहलाई यरूशलेममा यी सबै कुरा त्यस बेला भने, जब बेबिलोनका राजाका सेनाले यरूशलेम र यहूदाका अन्य सहरहरूसित लडाईँ गर्दै थिए। लाकिस र आजेकासित जुनहरूले युद्ध गर्न छोडेका थिएनन्। यहूदाका किल्ला भएका सहरहरूमध्ये यी दुई सहर मात्रै बाँकी रहेका थिए। कमाराहरूका निम्ति छुटकारा। परमप्रभुको वचन यर्मिया कहाँ त्यसबेला आयो जब सिदकियाह राजाले यरूशलेमका सबै मानिसहरूसित कमाराहरूका निम्ति छुटकाराको घोषणा गर्ने करार बाँधेका थिए। हरेकले आआफ्ना हिब्रू कमारा कमारीहरूलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। कसैले पनि आफ्नो यहुदी दाजुभाइलाई कमारो तुल्याउनु हुँदैन थियो। यसैले यस करारमा संलग्न भएका अधिकारी र मानिसहरू सबैले आआफ्ना कमारा कमारीलाई स्वतन्त्र गरिदिन र फेरि कमारा नतुल्याउन भनी स्वीकार गरे। अनि तिनीहरूले सहमत भएर उनीहरूलाई स्वतन्त्र गरिदिए। तर पछि तिनीहरूले आफ्नो मन बदली गरेर आफूले स्वतन्त्र गरेका कमारा कमारीलाई ल्याए र फेरि कमारा कमारी नै तुल्याए। तब परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जब मैले तिमीहरूका पिता पुर्खाहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ, तब मैले तिनीहरूसित यसो भनेर करार बाँधेको थिएँ, प्रत्येक सातौं वर्षमा तिमीहरूका हातमा आफूलाई बेचेका तिमीहरूका हिब्रू दाजुभाइहरूलाई स्वतन्त्र गर्नु। 6 वर्षसम्म तिमीहरूको चाकरी गरिसकेपछि त्यसलाई मुक्त गरेर छोडिदिनै पर्छ। तापनि तिमीहरूका पिता पुर्खाले मेरा कुरा सुनेनन् अथवा ध्यानै दिएनन्। तिमीहरूले चाहिँ भर्खरै पश्चाताप गर्यौ। तिमीहरू हरेकले आफ्ना देशवासीहरूलाई मुक्त गरेर मेरो दृष्टिमा जे असल छ त्यो गर्यौ। मेरो नाउँ कहलिएको घरमा मेरो सामुन्ने तिमीहरूले एउटा करार बाँध्यौ। तर अब तिमीहरूले मन बदली गरेर मेरो नाउँ बिटुलो पारेका छौ। तिमीहरू हरेकले जुन कमारा कमारीलाई तिनीहरूको इच्छा अनुसार छोडिदिएर मुक्त गरिदिएका थियौ, उनीहरूलाई फेरि आफ्ना कमारा कमारी तुल्याउनलाई बलजफती गर्यौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो आज्ञा पालन गरेका छैनौ र आफ्ना स्वदेशी दाजुभाइलाई स्वतन्त्र पार्ने घोषणा गरेका छैनौ। यसकारण म अब तिमीहरूका निम्ति स्वतन्त्रता घोषणा गर्छु। तिमीहरूलाई तरवार, रूढी र अनिकालद्वारा मर्ने स्वतन्त्रताको घोषणा गर्दैछु। म तिमीहरूलाई पृथ्वीका सबै राज्यहरूका निम्ति घृणित तुल्याउनेछु। मेरो करार भङ्ग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पूरा नगर्ने ती मानिसहरूसँग म त्यही बाछासँग जस्तै व्यवहार गर्नेछु जसलाई तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडे। यहूदाका र यरूशलेमका अगुवाहरू, महलका अधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो बाछाका दुई फ्याकका बीचबाट हिँडेर गए, म तिनीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा दिनेछु। तिनीहरूका लासहरू चाहिँ आकाशका पक्षीहरू र पृथ्वीका पशुहरूका आहार हुनेछन्। यहूदाका राजा सिदकियाह र त्यसका अधिकारीहरूलाई तिनीहरूका प्राण लिन खोज्ने शत्रुहरूका हातमा र बेबिलोनको राजाका सेनाको हातमा सुम्पिदिनेछु, जुन सेना तिमीहरूदेखि फर्केर गएको छ। परमप्रभु भन्नुहुन्छ, म हुकुम दिनेछु र उनीहरूलाई यस सहरमा फर्काएर ल्याउनेछु। उनीहरूले यस सहरको विरुद्धमा लडाईँ गरेर त्यसलाई लिइहाल्नेछन् र त्यसलाई जलाइदिनेछन्। अनि म यहूदाका नगरहरूलाई बासिन्दा नै नभएको उजाड स्थान बनाइदिनेछु, ताकि त्यहाँ कोही बस्न नपाओस्। यर्मियाको पुस्तक अध्याय 39। यरूशलेमको पतन। यरूशलेम यसरी लिइयो यहूदाका राजा सिदकियाहको 9औं वर्षको 10औं महिनामा बेबिलोनका राजा नबूकदनेसर र उनका सारा सेना आएर यरूशलेममा चढाई गरी घेरा हाले। अनि सिदकियाहको 11औं वर्षको चौथो महिनाको 9औं दिनमा त्यस सहरको पर्खाल भत्काइयो। जब यरूशलेम लिइयो तब बेबिलोनका राजाका सबै अधिकारीहरू आएर मध्य ढोकामा बसे। समगरका नेर्गल सरेसर, प्रमुख पदाधिकारी नेबो सर्सेकिम, एक उच्च अधिकृत नेर्गल सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरू। जब यहूदाका राजा सिदकियाह र सबै सिपाहीहरूले उनीहरूलाई देखे तब तिनीहरू दुई पर्खालका बीचमा भएको ढोकाबाट छिरेर राजाको बगैँचाबाट भएर राति नै सहरदेखि बाहिर भागे र अराबातिर लागे। तर बेबिलोनी सेनाले तिनीहरूलाई खेदे र सिदकियाहलाई यरीहोको मैदानमा फेला पारे। उनीहरूले तिनलाई पक्रेर हमात देशको रिब्ला भन्ने ठाउँमा बेबिलोनका राजा नबूकदनेसर कहाँ ल्याए। तब उनले सिदकियाहलाई दण्डको आज्ञा दिए। त्यही रिब्लामा नै बेबिलोनका राजाले सिदकियाहका छोराहरूलाई तिनकै आँखाका सामुन्ने मारे र यहूदाका सबै भारदारहरूलाई पनि मारे। उनले सिदकियाहका आँखा निकाले र बेबिलोनमा लैजान तिनलाई साङ्लाले बाँधे। बेबिलोनीहरूले राजकीय महल र मानिसहरूका घरहरू जलाइदिए र यरूशलेमका पर्खालहरू भत्काइदिए। तब सहरमा छोडिएका बाँकी मानिसहरू र उनी कहाँ भागेर आउनेहरूलाई र अरू बाँकी मानिसहरूलाई राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानले कैद गरेर बेबिलोनमा लगे। तर केही पनि नभएका केही गरिब मानिसहरूलाई अङ्गरक्षकका सेनापति नबूजरदानले यहूदा देशमा छोडिराखे र तिनीहरूलाई उनले दागबारी र खेतहरू दिए। बेबिलोनका राजा नबूकदनेसरले राजकीय अङ्गरक्षकका सेनापति नबूजरदानद्वारा यर्मियाको विषयमा यस्तो आज्ञा दिए, यसलाई चाहिँ लगेर राम्ररी हेरचाह गर्नु, यसलाई कुनै किसिमको हानि नगर्नु, यसले तिमीलाई भनेझैँ यसको लागि गर्नु। यसकारण अङ्गरक्षकका सेनापति नबूजरदान, मुख्य पदाधिकारी नबूशजबान, उच्च अधिकृत नेर्गल सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरूले मानिसहरू पठाएर यर्मियालाई गारदको चोकबाट ल्याए। तिनलाई घरमा लैजाने जिम्मेवारी उनीहरूले सापानका नाति अहीकामका छोरा गदल्याहको हातमा छोडिदिए। यसरी यर्मिया आफ्ना मानिसहरूसँगै रहे। गारदको चोकमा थुनिएको बेलामा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर कुशी एबेद मेलेकलाई भन, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उन्नति गरेर होइन तर विपत्ति ल्याएर यस सहरको विरुद्धमा मैले भनेका कुरा म पूरा गर्न लागेको छु। ती तेरै आँखाका सामुन्ने त्यो दिन पूरा हुनेछन्। तर म तँलाई त्यस दिन बचाउनेछु र जुन मानिसहरूदेखि तँ डराउँछस् उनीहरूका हातमा तँ सुम्पिने छैनस्। परमप्रभु भन्नुहुन्छ, म तँलाई बचाउनेछु, तँ तरवारले मारिने छैनस्, तर तैँले तेरो प्राण लिएर उम्कनेछस्, किनकि तैँले ममाथि भरोसा गर्छस्, परमप्रभु भन्नुहुन्छ।